व्यापारी नै हो, तैपनि के छ भने अब यसलाई चाहिँ अलिकति सहज
आउनुभयो भन्ने कुरा आयो, के हो?
अनि यो व्यवसाय गर्न तपाईँहरू आउँदै नआउनु नगर्नुहोस् भनेर उहाँले भन्नुभयो। यो चाहिँ नेपालको संविधानमा अवर्तनीय बुँदा छ। एउटा उद्यमीले आफ्नो उत्पादन नेपालको जुनसुकै कुना काप्चामा लाएर प्रदर्शन गर्ने, बिक्री वितरण गर्न सक्ने स्वतन्त्र अधिकारभित्र हो। हामीले अब उहाँहरूले मेला गर्न आउनुहोस् नगर्नुहोस् भनेर भन्दाखेरि हामी रोकिने कुरा पनि त भएन नि। मेला गर्नै हुन्न भन्नुभयो कि, तर आउँ मिलेर गरौँ भन्ने कुरा भएन। तपाईँहरू आउनै हुन्न, मेलै गर्न हुन्न भनेर त हामी एउटा उद्यमीले व्यवसायीले पाएको नेपालको संविधानभित्र रहेर स्वतन्त्र अधिकार प्रयोग गर्दै आफ्नो व्यवसाय प्रबन्धन गर्नै नपाउने भन्ने कहीँ त छैन होला नि त। र यो हामीले स्वतन्त्र रूपमा आफ्नो उत्पादनलाई नेपाल अधिराज्यभरि ब्रान्डिङ गर्न पाउने, प्रचार प्रसार गर्न पाउने, बिक्री वितरण गर्न पाउने स्वतन्त्र अधिकारभित्र र कानुनभित्र रहेर नेपालको संविधानका हरेक बुँदा कानुनभित्र रहेर नै हामीले आफ्नो कार्यक्रम गरेका हौँ। र यहाँ गर्न आउँदाखेरि अब यहाँ नगरपालिका प्रशासन लगायतमा सबैमा जानकारी गराएर अनुमति लिएर मात्रै हामीले मेला सञ्चालन गर्न आएका हौँ।
जस्तै अब अवरोध भयो, अवरोध अबको जुन तपाईँहरूको अब के गर्नुहुन्छ?
त्यसै जबरजस्ती आएको छैन।
अब आजबाट भन्नुभएको थियो मेला होइन?
होइन, अझै पनि हामी स्थानीय जुन असन्तुष्ट व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँग बसेर समन्वय गरेर मेला सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। किनभने हामी उहाँहरूले अब विरोध गर्नुभयो, अवरोध गर्नुभयो, गर्न दिन्न भन्दैमा हामी तुरुन्तै फर्केर जाने कुरो पनि आएन। र उहाँहरूसँग पछि पनि उहाँहरूसँग सँगसँगै सहकार्य गर्ने हो। हाम्रै डिलर, हाम्रै वितरकहरू हुनुहुन्छ उहाँहरू, होइन। र उहाँहरूसँग बसेर अब एउटा कसैलाई समन्वयको भूमिका निर्वाह गर्ने वातावरण गरेर उहाँसँग वार्तामा बसेर हामी काम गर्ने अगाडि बढ्ने।
परिचय दिनुहोस् पहिला।
म होमनाथ उपाध्याय, नेपाली जुत्ताघरको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ। जस्तै तपाईँले मेला गर्दै हुनुहुन्थ्यो, अवरोध आयो, के कारणले आयो?
यसमा चाहिँ अब स्थानीय व्यवसायको गुनासो चाहिँ अब उद्यमीहरू आफै मेलामा आएर सस्तोमा जुत्ता बेचिदिनुहुन्छ र हाम्रो व्यवसायमा शिथिलता आउँछ अथवा व्यापार कम हुन्छ भन्ने उहाँहरूको भनाइ छ, होइन। उद्यमीहरू आफै आएर चौरमा मेला लगाइदिनु भएन भन्ने चाहिँ उहाँहरूको भनाइ हो। र गत वर्षको मेला हामीले लगाएर गएपछि चाहिँ 2-3 महिना चाहिँ व्यापार हाम्रो दोकानमा कम भयो भन्ने चाहिँ उहाँहरूको गुनासो हो। तर अब हामी व्यवसायीहरूले एउटा व्यवसायी र अर्का व्यवसायी बिच समन्वय गरेर जाने हो र हामी त प्रमोसनको लागि आएको र यो बजारलाई चलायमान बनाउने र नेपाली वस्तुको प्रवर्धन गर्ने र नेपाली ब्रान्डको प्रचार प्रसार गर्दै र नेपाली ब्रान्ड लगाउने युजर सङ्ख्या बढाउने हाम्रो उद्देश्य हो। र यसमा उहाँहरूलाई व्यापार निषेध होइन, हामी त प्रमोसनलाई आएको र हामीले यहाँ मेला गर्दै गर्दाखेरि बजार एउटा जुत्तामा चलायमान हुन्छ र जहाँसुकै जुत्ताका कुरा हुन्छन् र बजार एउटा एक्टिभ भएर आउँछ। र हामीले 15 दिन 20 दिन यहाँ गरेर गएपछि एउटा बजारलाई व्यवस्थित रूपमा मार्केटिङ मात्रै गर्ने हो, हामीलाई उहाँहरूलाई प्रभाव पार्नलाई होइन, हामी प्रमोसनको लागि आएको हो। र हाम्रो जुन मेलामा सस्तै जुत्ता बेचेर उहाँहरूको व्यवसाय नै अवरोध हुने किसिमले मूल्य राखेर हामीले बेचेका होइनौँ। सेल मेला भनेर हामीले गर्ने होइन, यो प्रमोसन मेला हो र प्रदर्शनीका साथसाथै बिक्री पनि गर्ने लक्ष्यका साथ हामी यहाँ आएका।
मेरो रुद्र नेउपाने, जुत्ता व्यवसायी नै हो म नि।
जस्तै तपाईँहरूलाई व्यवसायीलाई जुन अवरोध आएछ स्थानीय व्यवसायीबाट, किन कसरी आयो?
यो चाहिँ हामीले बुझाउन सकेनौँ या उहाँहरूले बुझ्न सक्नु भएन। यहाँ अवरोध आएको छ, तपाईँहरूले सस्तोमा जुत्ता बेचेर जानुहुन्छ, उपभोक्ताहरूले सबै त्यहीँ किन्छन्, हाम्रो व्यापार कम हुन्छ भनेर। हाम्रो चाहना चाहिँ के हो भने टोटल नेपाली उत्पादनहरूको पोखराको मार्केट कस्तो अवस्था छ, हाम्रो रिसर्चमा उपभोक्ताहरूले नेपाली उत्पादन रुचाइरहेको र सर्वसुलभ रूपमा उपलब्ध नभइरहेको, सबै ठाउँमा उपलब्ध नभइरहेको भन्ने गुनासो रिसर्चको रिपोर्ट आएको कारणले हामीले हाम्रो व्यवसाय प्रवर्धनको लागि नेपाली ब्रान्ड, नेपाली उत्पादन प्रवर्धन गर्नका लागि यो कुराको परिचय गराउनका लागि हामी आएका हौँ। हामीले बेचेको 10-15 दिनकाले सधैँ 365 दिनलाई हामीलाई व्यापार पुग्दैन। यो कुरो आम विक्रेताहरूले, डिलर डिस्ट्रिब्युटरहरूले पनि बुझिदिन जरुरी छ। म यहीँबाट अनुरोध गर्दछु। र हामीले हिजै मात्रै पनि धेरै उपभोक्ताहरूसँग जाँदाखेरि नेपाली जुत्ता किन्न खोज्यो, एकदम तपाईँहरूको सर्वसुलभ सबैतिर पाइँदैन, कहाँ पाइन्छ भनेर भन्नुभएको कारणले हामीले हाम्रा डिलरहरूको पनि यहाँबाट प्रमोसन गर्छौँ। हामी अनि धेरैवटा कम्पनी एउटै छातामुनि नेपालका नाम चलेका ख्यातिप्राप्त कम्पनीका जुत्ता चप्पलहरू यहाँ एकै छानामुनि पाउने भएको कारणले नेपाल जुत्ता उत्पादनमा कहाँनेरि पुगेछ त, कुन सिँढीमा पुगेछ त भनेर अध्ययन गर्ने जुत्ताका पारखीहरूले पनि अध्ययन गर्न पाउनुभयो। र यो सबै भेराइटी, मोडेल, डिजाइन, क्वालिटी यहाँ पाउने भएको कारणले ओहो अब हामी नेपाली जुत्तामा आत्मनिर्भर हुने भएछौँ, हामीलाई सुहाउँदो, हामीलाई सबै तरिकाले उपयुक्त हुने जुत्ता नेपाली नै पाउने रहेछ भन्ने कुरा जानकारी दिएर नेपाली जुत्ताको उपभोक्ता बढाउने, कन्जम्सन बढाएपछि अटोमेटिक रूपमा यही पोखराको मार्केट व्यवस्थित हुन्छ र धेरै बढ्छ भन्ने आशयका साथ हामीले यो मेला लाउन लागेका हौँ। यसले उपभोक्तालाई राहत पुग्छ र विक्रेताहरूलाई पनि सहजीकरण हुन्छ। विक्रेताहरू को कसले कहाँ कहाँ नेपाली जुत्ता, यहाँ नेपाली ब्रान्डका जुत्ता बेच्नुहुन्छ, यहीँबाट हामी प्रमोसन गर्न तयार छौँ, गर्छौँ भनेर लागिरहेका छौँ र त्यसरी हामी सम्पन्न गर्छौँ।
जस्तै अब तपाईँहरूको सरसामान सबै आइसकेको छ होइन, अब यसलाई चाहिँ कसरी समन्वय गर्नुहुन्छ स्थानीयसँग?
हामीले उद्योग वाणिज्य सङ्घका साथीहरूसँग कुरा गरेका छौँ, नगरपालिकासँग कुरा गरेका छौँ, प्रशासनसँग पनि कुरा गरेका छौँ। नियमसम्मत रूपमा नेपाल अधिराज्यको संविधानमै पनि सबै ठाउँमा व्यापार प्रवर्धन गर्न पाउने, उत्पादन बिक्री वितरण गर्न पाउने भन्ने कुरा छ। त्यो कुराहरूलाई हामी सबैले मध्यनजर गर्नुपर्छ र हामी के पनि भनिराखेका छौँ भने यो सँगसँगै व्यावहारिक रूपमा गर्दै नगर्ने, बिना रिजन गर्न दिँदैनौँ, गर्नु हुँदैन भन्ने होइन। के के गर्दाखेरि चाहिँ विक्रेता, उत्पादक र उपभोक्ता सबैलाई सहुलियत हुन्छ, त्यो कुरा टेबलमा बसेर टुङ्गो लाउँ, त्यही मोडालिटीमा हामी गर्छौँ भनेर हामी तयार छौँ र त्यो मोडालिटीमा सबैजना आउनुहुन्छ, आउनुपर्छ र हुन्छ।
हस्।
न्यु रोडमा।
न्यु रोडमा।
न्यु रोडमा तपाईँ
के ठाउँ हो?
के चोक के
सिद्धार्थ
बिपी चोक
शहीद चोक होला उतापट्टि, के त्यो
है।
ट्रेड मलको अगाडि।
ट्रेड मलको अगाडिपट्टि त्यो स्काईको सोरुम छ नि, युफोको अगाडि के
एउटै मान्छेको छ सही, त्यो शिवहरि शर्माकै ल हेर्नुहोस् है।
अनि यसमा चाहिँ अब यो आयोजक यसमा चाहिँ सबै कम्पनीका आउँछन् कि यो नेपाली जुत्ताघरले आफ्नो उत्पादन मात्रै राख्ने हो, के हो यो?
नेपाली जुत्ताघरकामा आबद्ध 10वटा कम्पनी छन्, त्यो कम्पनीका
नेपाली जुत्ता घर भनेको 10वटा कम्पनीहरू छन्, त्यो कम्पनी भए। अनि त्यसपछि
अरू नेपाली कम्पनी
यो छाता यो संस्था जस्तो हो कि के हो यो?
प्राइभेट लिमिटेड कम्पनी हो।
कम्पनी हो प्राइभेट।
प्रणाली हो।
डिटेन्सन तिरेर ट्रकलाई उ गरियो, कति चाहिँ भाडा तिरेर यहाँ ल्याइयो होइन।
यहाँ उसको मेला लागिरहेको थियो, भित्र छिर्न दिएन। यामाहाको मेला लागिरहेको थियो, बाहिर राखियो 4 दिन 5 दिनसम्म।
बताइदिनु न मलाई।
अब यहाँ मेला स्थगित हुने कारणमा चाहिँ उहाँहरूले लामो समयको लागि लिनुभएको थियो। एक महानगरपालिकाले विशेष कारण देखाएर, महानगरपालिका आफ्नै कारण देखाएर यो मेला महोत्सव गर्ने स्थान होइन, यो मेला महोत्सव स्थान गर्ने स्थान नभएको हुनाले यसको कार्यक्रमलाई स्थगित गर्नुपर्ने महानगरले निर्णय गर्यो। सोही बमोजिम नै प्रमुखज्यूको लेभलको निर्णयबाट यो चाहिँ कार्यक्रम स्थगित रद्द गरिएको।
जस्तै योभन्दा अगाडिमा चाहिँ अनुमति दिएको छ नि, फेरि महानगरले अनुमति दिएको छ।
महानगरले अनुमति दिएको छ। यस्तो एकछिन है सरी, अब एकैछिन है। योभन्दा अगाडि महानगरले अनुमति दिएको थियो। अब यस्ता कार्यक्रमहरू अब यो विवादित रह्यो। यो कार्यक्रममा पोखरा उद्योग वाणिज्य सङ्घ लगायत व्यवसायहरूको डेलिगेसन आयो र महानगरले छानबिन गर्दा यो कार्यक्रम गर्न त्यति उपयुक्त नदेखिएको हुनाले महानगरपालिकाले चाहिँ यसलाई प्रमुखको लेभलबाट चाहिँ यो कार्यक्रम सञ्चालन गर्न नदिने भन्ने निर्णय भएको हुनाले सोही बमोजिम हामीहरूले पुनः यसलाई चाहिँ अहिलेलाई स्थगित गर्ने, रद्द गर्ने चाहिँ निर्णय गरेका हौँ।
जस्तै तपाईँले स्थगनको पत्र पनि लेख्नु भएको छ होइन?
लेखेछ स्थगनको पत्र हामीले अस्ति निर्णय भएको हो। स्थगनको पत्र आज लेख्यौँ हामीहरूले।
आज लेख्नु भएको छ, आज त 26 गते 27 गतेको डेटमा लेखेर दिनुभएको रहेछ।
होइन, 26 गतेकै पत्र छ आधिकारिक रूपमा हामीहरू हो, त्यो पनि आधिकारिक हो। 26 गतेकै पत्र छ, मसँग ओसी पनि छ। 26 गतेकै मितिमा चाहिँ हामीहरूले चलानी गरेका छौँ। हामी चलानी पनि हेर्न सक्छौँ।
त्यही त नि, व्यवसायहरूले देखाउँदै थिए चलानी बिनाको, तपाईँको चाहिँ चलानी बिनाको पत्र ल्यायो भनेर।
होइन, यस्तो भयो, व्यवसायहरू उहाँले के भन्नु, हामीले पत्र पठाउने बेलामा चाहिँ चलानी गरेर लानुपर्ने पत्र बिना चलानी चाहिँ लिएर जानुपर्छ, पछि फेरि आएर चाहिँ चलानी गरेर लग्नु भएको छ।
ए यो चाहिँ अब भनौँ न मेयर लेभलकै यो निर्णय अनुसार चाहिँ स्थगन गर्नु।
मेयर र प्रमुख प्रशासकीय अधिकृतज्यू दुवै उपमेयर साहब हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। उहाँहरूको सामूहिक रूपमा हामी छलफल गऱ्यौँ। त्यो सामूहिक रूपमा छलफल गर्दा यसलाई अहिलेलाई चाहिँ रोक्न मुनासिब देखिने भन्ने निर्णय भएको हुनाले सोही बमोजिम हामीले पत्र काटेका हौँ।
अब यो चाहिँ मेला सभागृह मात्रै गर्न नपाउने हो कि अब बाहिर पनि रोक हो के हो?
होइन, अहिले तत्काल रूपमा चाहिँ हामीहरूले सभागृहमा, पोखरा सभागृहमा चाहिँ रोक्ने चाहिँ निर्णय गरेका हौँ। अब हाम्रो प्रक्रिया, नीति, विधि विधानहरू अरू बन्दैछन्। मेला महोत्सव आयोजनामा महानगरको भर्सन के हो, कसरी कसलाई दिने भन्ने कुराहरू बन्दैछ। सो बने पछाडि सोही बमोजिम नै हामीहरूले तत्काल यसलाई चाहिँ अब हामीले यस्ता मेला महोत्सव र सभागृहमा के के कार्यक्रम कसरी गरेर दिने भन्ने कुराहरूको पोलिसी चाँडै नै गाइड गर्दैछौँ। सोही गाइडलाइन बमोजिम हामीहरूले अनुमति महानगरपालिकाको तर्फबाट उपलब्ध गराउनको लागि तत्काल कदम अगाडि चाल्दैछौँ।
हस्, पहिला
म पवित्र बहादुर नेपाली, कास्की छाला जुत्ता सङ्घको अध्यक्ष।
जस्तै तपाईँहरूले यहाँ अवरोध गर्नुभएछ, किन गर्नुभयो अवरोध?
खासमा हामी जुत्ता मेला अवरोध भनिरहँदाखेरि पनि जुत्तामा भएका क्वालिटीका विषयलाई अवरोध गरिरहेछौँ। ग्राहकलाई ठग्ने उद्देश्य अथवा चाहिँ सस्तोमा सामान दिने उद्देश्य होइन, त्यो सामान कहाँबाट आउँछ, कसरी आउँछ, कस्तो आउँछ भन्ने नै राम्रो नभएको हुँदा होइन, पोहोर पोहोरका व्यापार यस्तै मेलाले चाहिँ सिकाएको हुँदा पनि व्यापारी पनि सँगै ठगिने र ग्राहक पनि सँगै ठगिने कामले गर्दाखेरि हामीले अवरोध गरिरहेछौँ।
जस्तै उहाँहरूले ल्याउनु भएको जुत्ता चाहिँ नक्कली भयो भन्ने किसिमको तपाईँहरूको भनाइ।
सँगै नक्कली हुँदाहुँदै नक्कली त हामी त्यसै पनि हो भनिहाल्छौँ, किन भन्दाखेरि 2000मा पर्ने जुत्ता 500 रुपियाँमा बजारमा यिनीहरूले बाँड्छन् भनेदेखि त सक्कली कसरी हुनसक्छ? अर्को कुरा उहाँहरूको उद्देश्य भनेको पोखरेली व्यापारीहरूलाई पनि समस्या बनाउने उद्देश्य नै हो। खासमा चाहिँ
जस्तै तपाईँहरूले ल्याउनु भएको जुत्ता पनि त उहाँहरूकै कम्पनीबाट ल्याउने होला।
फरक यही नै रहेछ कि उहाँहरूले हामीलाई भनिरहेको कुरा चाहिँ हामी तपाईँहरूलाई जुत्ता दिइरहँदाखेरि उहाँहरूले हामीलाई लगाउने रेटको कुरा गर्नुहुन्छ भने हामीलाई 2000को जुत्ता उहाँहरूले 1500देखिबाट माथि लगाउनुहुन्छ। उहाँहरूले 500मा ल्याएर जुत्ता बेच्नुहुन्छ त्यही नामको जुत्ता भनेदेखि उहाँहरूको जुत्ता बेच्न पनि त हामीलाई समस्या भइरहेछ क्या अहिले। त्यही कारणले गर्दाखेरि पनि उपभोक्ता ठगिए भन्ने न्युमा के अरे ठग्ने भन्ने न्युमा पनि एउटा कम्तीमा सीमा त हुन्छ नि त, कहाँनिरसम्म ठग्ने, कतिसम्म ठग्ने। 500मा जुत्ता दिइरहँदाखेरि ग्राहकले त मजाले लिन पाउने भयो, तर त्यो 500को सामान बराबर मूल्य, 500को मूल्य बराबरको सामान छ कि छैन भन्ने कुरा पनि त ज्ञान हुन पऱ्यो नि त, उहाँहरूले त्यो पनि भनिदिनु पऱ्यो नि त।
जस्तै तपाईँको उहाँहरूले ल्याउनु भएको जुत्ता सक्कली नक्कली भन्ने अधिकार तपाईँहरूलाई छ त?
होइन त हामीलाई छैन, तर उहाँहरूले जुन जुत्ता हामीलाई दिने जुत्ता र बजारमा दिने जुत्ता एउटै भनेर हामीसँग मात्रै होइन बाहिर पनि कुराकानी गर्नुभएको छ। तर वास्तविक त्यो होइन, किन भन्दाखेरि उहाँहरूले अहिले यहाँ ल्याएर बेच्दै गरेको जुत्ता चाहिँ 500मा छालाको जुत्ता बन्दै बन्दैन। म जुत्ता उत्पादन गर्ने मान्छे पनि हो, 500मा छालाको जुत्ता बन्दै बन्दैन भनेपछि उहाँहरूले कसरी बेच्नुहुन्छ भनेपछि त्यसै पनि नक्कली छ भनेर त भन्न सकिन्छ नि त।
जस्तै अब के हुन्छ? अब उहाँहरूले मेला सञ्चालन गर्छु भन्नुभएको छ।
उहाँहरूले मेला सञ्चालन गर्नुहुन्न। हामीलाई पोखरा महानगरपालिका, उद्योग वाणिज्य सङ्घ अनि उद्योग वाणिज्य सङ्घमा आबद्ध वस्तुगत सङ्घहरू सबै उपभोक्ताकै निमित्त भनेर चाहिँ सहयोग साथ दिइरहनु भएको छ होइन। उहाँहरूको उद्देश्य पनि चाहिँ उपभोक्ता नठगिउन् भन्ने नै हो, हाम्रो उद्देश्य पनि उपभोक्ता नठगिउन् भन्ने नै हो। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले अब मेला चाहिँ गर्न पाउनुहुन्न अथवा गर्नु हुँदैन।
जस्तै एउटा महानगरको चिठी पनि आएछ, तपाईँ आफै लिएर आउनु भएको छ होइन, त्यसमा चलानी दर्ता पनि छैन।
हजुर हजुर। खासमा उहाँहरूलाई हिजो हल भाडामा दिने चिठीमा पनि चलानी नभएको, जुन महानगरमा भएको कर्मचारी छ त्यसले बेमान काम हिजो पनि गर्यो, आज पनि त्यही बेमान काम गर्यो। उहाँहरूलाई कार्यक्रम चलाउनुहोस् भनेर दिएको चिठीमा पनि चलानी छैन र उही कर्मचारीले आज फेरि चिठी हामीलाई दिँदा पनि चलानी हालेर दिएन।